सुरुमा समाचार पढ्छु, त्यसपछि कुरा गरौँला। यति इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2024 इन्फामा अनमोल केसी र केकी अधिकारी सर्वोत्कृष्ट अभिनेता अभिनेत्री घोषित भएका छन्। लन्डनमा सम्पन्न भएको अवार्डमा फर्की फर्की चलचित्रबाट अनमोललाई अवार्ड दिएको हो। अवार्डमा जारी सर्वोत्कृष्ट फिल्म घोषित भएको छ भने उपेन्द्र सुब्बाले सर्वोत्कृष्ट निर्देशकको अवार्ड हात पारेका छन्। वर्ष 2024 को पपुलर अभिनेता अभिनेत्रीको अवार्ड भने दयाहाङ राई र मिरुना मगरलाई प्रदान गरिएको छ। उनीहरूले जारी चलचित्रबाट यो अवार्ड पाएका हुन्। मलाई लाग्छ सर्वोत्कृष्ट अभिनेताको अवार्ड चाहिँ दयाहाङ राई अथवा विपिन कार्कीलाई दिएको भए त्यो चाहिँ न्यायोचित हुन्थ्यो होला। यो यति इन्टरनेसनलले कसरी अवार्ड दियो दियो भनेर किन भनेको भने यो आफै दुविधाजनक खालको अवार्ड छ के। जस्तो सर्वोत्कृष्ट अवार्ड चाहिँ कसलाई दियो रे? अनमोल केसीलाई है। तर 2024 को पपुलर अभिनेता चाहिँ दयाहाङ भयो अरे। के भन्नु खोज्या हो यो? मलाई लाग्छ अनमोल केसीभन्दा दयाहाङको अभिनय उत्कृष्ट थियो र पपुलर पनि दयाहाङ नै थिए। त्यति बेला दयाहाङ राई एक्लो त्यस्ता नायक हुन् जसले नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ आफ्नो काँधमा पहिला राजेश हमालले जस्तै बोकेर हिँडिरहेका छन्। जारी, कबड्डी होइन, के घर के डेरा, हरेक चलचित्रमा चाहिँ दयाहाङले राम्रो एक्टिङ गरेको हो र उनकै कारण पनि मान्छेहरू चलचित्र हेर्न जान्छन्। अनमोल केसीले पनि फर्की फर्कीमा राम्रो कमब्याक गरेको हो, नराम्रो गरेको भनेको छैन। तर सर्वोत्कृष्ट चाहिँ कसरी दियो त, यहाँ प्रश्न छ के। पपुलर अभिनेता चाहिँ दयाहाङ अरे 2024 को, अनि सर्वोत्कृष्ट चाहिँ अनमोल केसी अरे। मिल्यो त कुरा? अचम्म। नेपाली फिल्म क्षेत्रको अन्तर्राष्ट्रिय बजार विस्तार, कलाकार, निर्माता, निर्देशक तथा प्राविधिकहरूलाई सम्मान, पुरस्कार तथा प्रोत्साहन गर्ने हेतुले यो अवार्ड हुँदै आएको छ अरे। वाहियात। सर्वोत्कृष्ट भनेको चाहिँ मलाई लाग्छ हरेक किसिमले उत्कृष्ट हुनेलाई चाहिँ सर्वोत्कृष्ट भन्ने हो। उत्तिकै पपुलर हुनु पर्यो होइन, एक्टिङ पनि उत्तिकै बवाल हुनु पर्यो र सबैले मन पराएको, उसकै कारणले चलचित्रमा ठुलो प्रभाव परेको, उसकै कारणले चाहिँ बक्स अफिसमा चलचित्र हिट भएको मान्छेले पो पाउने हो त सर्वोत्कृष्ट। अब सर्वोत्कृष्ट चाहिँ अनमोल केसी अरे, पपुलर चाहिँ दयाहाङ अरे। पपुलर र उत्कृष्ट दुवै भएपछि सर्वोत्कृष्ट हुने हो के। र मलाई लाग्छ दयाहाङ राई चाहिँ यस वर्ष सर्वोत्कृष्ट अभिनेता हुन लायकका थिए। अचम्मको यो ऊ लाग्यो मलाई यो अवार्ड पनि।